सहकारी संस्थाको 20औं वार्षिक साधारण सभाका निम्ति हामी उपस्थित भएका छौँ। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपले सञ्चालन गर्नका लागि सभा अध्यक्षको आवश्यक पर्ने भएको हुनाले यस सानोश्री सानाकिसान कृषि सहकारी संस्था सानोश्रीका आदरणीय सञ्चालक समितिका अध्यक्ष श्री धर्मराज थापाज्यूलाई यस सभाको सभापतिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। खाता लगाएर सम्मानको लागि पनि अनुरोध गर्छु साथसाथै। यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि माननीय लुम्बिनी प्रदेशका सांसद श्री कुल प्रसाद पोखरेलज्यूलाई यस 20औं वार्षिक साधारण सभाको प्रमुख अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा राष्ट्रिय सहकारी महासङ्घका केन्द्रीय सदस्य श्री लक्ष्मी प्रसाद शर्मा आकाशज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा साना किसान विकास लघुवित्त वित्तीय संस्थाले इलाका कार्यालयका प्रबन्धक श्री शेरबहादुर चौधरीज्यूलाई विशेष अतिथिको रूपमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि मधुबन नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री भक्तबहादुर सुनारज्यूलाई अतिथिको रूपमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो सानोश्री सानाकिसान कृषि सहकारी संस्थाका लेखा समितिका संयोजक श्री नवराज अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु पहिलो सत्रमा। यसै गरी सृजनशील महिला बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिका सदस्य श्री शम्भु घलेज्यूलाई पनि अगाडि आएर आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उद्योग वाणिज्य सङ्घ मधुबन नगरपालिका वार्ड नम्बर 8 का प्रतिनिधि श्री ऋषि काफ्ले सरलाई पनि अतिथिको रूपमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। मधुबन नगरपालिका कृषि शाखाका प्रमुख श्री एकराज ओलीज्यूलाई पनि अगाडि आएर अतिथिको रूपमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। एकराज सर, उहाँ हाम्रो सानोश्री सानाकिसान कृषि सहकारी संस्थाको शिक्षा तथा प्राविधिक समितिको संयोजक पनि हुनुहुन्छ। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा इलाका प्रहरी कार्यालय सानोश्री मधुबन नगरपालिका वार्ड नम्बर 8 प्रहरी महानिरीक्षक श्री गगन गिरीज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। एबिसी टेलिभिजनका पत्रकार श्री यज्ञ सापकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका उपाध्यक्ष श्री तारावती घलेज्यूलाई पनि उहाँलाई आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। संस्थाका सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीज्यूहरूलाई पनि आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो आफ्नो स्थानमा। संस्थाका पूर्व सञ्चालक समितिका पदाधिकारीज्यूहरू पनि देखिरहेको छु, उहाँ सबैलाई आफ्नो स्थानमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समितिका पदाधिकारीज्यूहरू पनि हामीसँग हुनुहुन्छ, उहाँहरूलाई पनि यथास्थानमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी बिमा समितिका संयोजक श्री नगेन्द्र बहादुर खत्रीज्यूलाई पनि अगाडि आएर आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु अतिथिको रूपमा अगाडि आएर। यसै गरी सल्लाहकार समितिका पदाधिकारीज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। शिक्षा तथा प्राविधिक समितिका सदस्यज्यूहरू पनि देखिरहेको छु, यहाँहरूलाई पनि आफ्नो स्थानमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। 11वटै अन्तर समूहका अध्यक्षज्यूहरू पनि देखिरहेको छु, उहाँहरूलाई पनि आफ्नो स्थानमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण समूह अध्यक्षज्यू तथा संस्थाका सेयर सदस्यहरूलाई आफ्नो स्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रा अतिथिगणहरू पुनः यहाँ आउनुभयो भने उहाँहरूलाई हामीले अतिथिको रूपमा आसन ग्रहण गराउने नै छौँ। यसै गरी अब हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। स्वागत मन्तव्य राखिदिनका लागि सञ्चालक समितिका उपाध्यक्ष श्री तारावती घलेज्यूलाई स्वागत मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभा अध्यक्ष, सभापति तथा अतिथि, विशेष अतिथि, महानुभावहरू, बुद्धिजीवी, समाजसेवी, दृश्यकर्मीका चौकीका इन्चार्जज्यू, यसै गरी पत्रकार बन्धुहरू, यसै गरी हाम्रा सम्पूर्ण बोर्डका सञ्चालक समितिज्यूहरू र संयोजक लेखा समितिज्यूहरू, यति अनि र तथा हाम्रा प्रबन्धक, मुख्य प्रबन्धक, प्रबन्धक लगायत कर्मचारीहरू र हाम्रा शेयर सदस्य महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज 2078 साल मङ्सिर 18 गते अनि हाम्रो साधना सभा एक 20औँ साधना सभा हुन गइरहेको छ। यसैमा हजुरहरूले वर्ष दिनको यो साधना सभा हो। हजुरहरूले के मनमा लागेको छ कुरा के राख्नुहुनेछ, जिज्ञासा पाला पालासित पछि जिज्ञासा राख्नुहुनेछ भन्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। यो आजको 20औँ साधना सभालाई शुभकामना दिँदै, मेरो तर्फबाट शुभकामना दिँदै बिदा हुन्छु। जय सहकारी, धन्यवाद।
हाम्रो सानाकिसान कृषि सहकारी संस्था लिमा विगत लामो समयदेखि बसेर विभिन्न तह र तब्कामा बस्ने हाम्रा अग्रज सेयर सदस्यज्यूहरू चारजनाको दिवंगत भएको छ भने कोरोना कारणले गर्दा दुईजना सेयर सदस्यहरूको मृत्यु भएको छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई आफ्नो स्थानमा मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्दछु। सुरु भएको जानकारी गरेँ। धन्यवाद। आफ्नो स्थानमा बस्नको लागि अनुरोध गरेँ। अलि ताली कम भयो। ब्यानरमा वाचन गरेको कुराहरू वाचन गरेर विधिवत रूपमा कार्यक्रम उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अपनाऊ पद्धति सहकारी, हटाउँ गरिबी र सानाकिसान कृषि सहकारी संस्था लिमिटेड, मधुबन नगरपालिका 8 बर्दियाको 20औँ वार्षिक साधारण सभा 18 मङ्सिर 2078 समुद्घाटन भएको जानकारी गराउँछु। हस्त धन्यवाद।
अब साथसाथै हाम्रो राष्ट्रिय गानमा सरिक हुनको लागि सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण सेयर सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु।
सानोश्री साना किसानको 20औं साधारण सभाका श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यो 20औं साधारण सभालाई सफल बनाउनका निम्ति आउनुभएका मेरा आदरणीय सेयर सदस्य आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई सानोश्री साना किसानको अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई सहकारीको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, जय सहकारी भन्न चाहन्छु। वास्तवमा आज यो 20औं साधारण सभामा यहाँहरूले सानोश्री साना किसानले 19औं साधारण सभाको ड्यासमा उभिएर तपाईहरूको बिचमा मैले जे कुरा आगामी कार्ययोजनाका सन्दर्भमा बताएको थिएँ ती कुराहरू पुरा भए कि भएनन्, ती कुराहरू अधुरा छन् कि र अझ किसानहरूका बिचमा सहकारी सदस्यहरूलाई अगाडि बढाउनको निम्ति, उहाँहरूको आर्थिक जीवनलाई राम्रो बनाउनका निम्ति, समृद्धि बनाउनका निम्ति र आर्थिक जीवनमा रूपान्तरण ल्याउनका निम्ति सानोश्री साना किसानले के के उपलब्धिहरू गर्यो, यी सबै कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। एकका लागि सबै, सबैका लागि एक भन्ने सहकारीको आदर्श वाक्यलाई आत्मसात गर्दै यस सानोश्री साना किसान कृषि सहकारी संस्थाले बर्दियाले आफ्नो गतिविधि सञ्चालन गर्दै आज 19औं वसन्त पार गरी 20औं वसन्तमा प्रवेश गरेको छ। यो सुखद उपलक्ष्यमा सर्वप्रथम सहकारी परिवार, सेयर सदस्य, शुभचिन्तक सबैमा हार्दिक शुभकामना सहित संस्थाको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। आपसी समझदारी, सहयोग र सद्भाव सहकारीका प्रमुख तत्त्वहरू हुन्। यिनै तत्त्वहरूलाई जोड दिँदै सहकारीले सेयर सदस्यहरूको आर्थिक, सामाजिक र नैतिक पक्षलाई अभिवृद्धि गरी जीवन स्तरमा व्यापक सुधार गर्ने काम गर्दै आएको छ। सदस्यहरूको उत्पादकत्व वृद्धि, रोजगारी वृद्धि, सदस्यहरूको जीवन स्तरमा व्यापक सुधार गर्ने कार्य गर्दै आएको छ। वस्तुको उत्पादन वृद्धि, रोजगारी प्रदान, साधन र स्रोतको उचित परिचालन गर्नेदेखि लिएर सेयर सदस्यहरूलाई सरल र सुलभ कर्जा प्रदान गर्दै आएको छ। कृषकको अनुभव तथा आधुनिक कृषि प्रवृत्तिको सदुपयोगको दिगो आर्थिक वृद्धि तथा खाद्य सुरक्षा सुनिश्चित गर्न सकिने हुँदा संस्थाले कृषकको व्यवसाय अनुसार तालिम, आवश्यकता अनुसारको परामर्श, सहुलियत दरमा कर्जा प्रवाह उच्च महत्त्व दिएको छ। छरिएर रहेको पुँजीलाई एकीकृत गरी पुँजी निर्माण गर्ने कामदेखि परम्परागत कृषि प्रणालीलाई सुधारमा ल्याई व्यावसायिक र आधुनिकीकरणतर्फ लाग्न सेयर सदस्यहरूलाई तालिम, भ्रमण र परामर्श, प्रत्यक्ष अन्तर्क्रिया र सहकारी शिक्षाको माध्यमबाट संस्थाले क्रमशः आफ्ना उद्देश्यहरूलाई सफलता पाउँदै गरेकोमा हामी सबै हर्षित छौँ। सहकारीका साथ सिद्धान्तलाई व्यवहारमा उतारी संस्थाको स्थापना समुन्नत विकासका लागि पर्ने हाम्रा आदरणीय अग्रज नेतृत्वको त्याग, सेवाभाव, समर्पणलाई उच्च कदर र सम्मान व्यक्त गर्न चाहन्छु। 20औं वर्षको सहकारीको यात्रामा सधैँ राम्रा र सुखद कार्य मात्र रहन सके न त अग्रज नेतृत्व, सेयर धनी महानुभावको दुखद र अकल्पनीय घटना घटी हामीलाई बेलाबखत दुखित र मर्माहित तुल्याएको छ। यस घटीमा मृतक सबैमा श्रद्धाञ्जली र शोक सन्तप्त परिवार जनप्रति गहिरो समवेदना प्रकट गर्दछु। संस्थाको आर्थिक कारोबार राम्रै सफलता मिलेको छ। विक्रम सम्वत 2058 सालमा 25 जना सेयर सदस्यको रु 3750 अक्षर रूपी रु 3750 मात्र सेयर पुँजीबाट सञ्चालन गरिएको यो सहकारीको संस्था यो सहकारी संस्था आर्थिक वर्ष 2077-78 सालसम्ममा समूह सङ्ख्या 356वटा, सदस्य सङ्ख्या 2679 जना, सेयर पुँजीबाट सञ्चालन भएको यो सहकारी संस्था आर्थिक वर्ष 2077-78 असार मसान्तसम्ममा समूह सङ्ख्या 356वटा, सदस्य सङ्ख्या 2679 जना, सेयर पुँजी 4,17,72,150, निक्षेप रकम 19,20,28,593.47 लर र रु 55,12,73,237, जगेडाकोट 5,88,33,450 रुपियाँ, कुल आन्तरिक स्रोत 25,11,62,044 रुपियाँ 21 पैसा, वार्षिक कारोबार असुली दर 98.22% रहेको छ। र मैले यहाँहरूको बिचमा यो निद्रा लाग्ने गरी यो पुस्तकमा लेखेको कुरा तपाईँहरूसँग छ, तपाईँहरू पढ्नु नै हुनेछ। समग्रतामा मैले यहाँहरूको बिचमा राख्न चाहेको कुरा के हो भने गत वर्ष हामीले यहाँहरूको बिचमा भनेका थियौँ कि हामीले किसानहरूको आर्थिक अवस्थालाई रूपान्तरण गर्नको निम्ति, व्यावसायिक तरकारी खेती गराउनका निम्ति, उहाँहरूको उत्पादनलाई सुरक्षित गर्नका निम्ति 19औँ वार्षिक साधारण सभामा हामीले चिस्यान केन्द्र सुरुवात गरेका छौँ र 20औँ साधारण सभा आइपुग्दा हामी त्यसलाई कार्य सम्पन्न गर्नेछौँ भनेर मैले यहाँहरूको बिचमा प्रतिबद्धता गरेको थिएँ। जसअनुसार हामीले आज यही जहाँ हामी अहिले हलमा कार्यक्रम गरिरहेका छौँ यसको ठिक पछाडि 20 मिटर पछाडि योसँग जोडिएको हाम्रो साना किसानको जग्गामा हामीले चाहिँ चिस्यान केन्द्र 200 मेट्रिक टनको चिस्यान केन्द्र निर्माण गरिसकेका छौँ। काम सम्पन्न भइसकेको छ। कि अब हामी चाहन्छौँ हाम्रा सेयर सदस्यहरू, हाम्रा किसानहरू व्यावसायिक तरकारी खेती गर्नुहुनेछ, उहाँहरूले आलु उत्पादन गर्नुहुनेछ, काउली उत्पादन गर्नुहुनेछ व्यावसायिक हिसाबले, प्याज टमाटरहरू अन्य तरकारी खेतीहरू उहाँहरूले व्यावसायिक हिसाबले गर्नुहुनेछ र उहाँहरूको त्यो व्यावसायिक हिसाबले उत्पादन भएको तरकारीलाई हामी सुरक्षित ढङ्गले हाम्रो चिस्यान केन्द्रमा राखिदिनेछौँ र हामीले त्यो राख्ने कुरा मात्रै होइन, उहाँहरूको उत्पादनलाई उचित मूल्य दिने गरी मार्केटिङ पनि गरिदिनेछौँ। चाहे हामीले सुर्खेत त्यो उत्पादनलाई पुर्याउनु परोस्, चाहे नेपालगञ्ज, काठमाडौँ, जहाँ जहाँ सहरहरूमा किसानहरूले उत्पादन गरेको तरकारीहरूको मार्केटिङ गरिदिनेछौँ र यो कुरा हामीले भनेका छौँ। त्यो अनुसार हामी यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र हामीले यो एउटा प्रगति गरेका छौँ। दोस्रो कुरा, हामीले गत वर्ष कोभिडका कारणले बिउ उत्पादनमा जसरी सुरुमा मैले अध्यक्ष हुन बित्तिकै हाम्रो बोर्डमा सल्लाह गरेर कृषि वैज्ञानिक ल्याएका थियौँ। कृषि वैज्ञानिक मार्फत हामीले यहाँका किसानहरूलाई, खेती गर्ने किसानहरूलाई ट्रेनिङ पनि दिएका थियौँ, उहाँहरूले तालिम पनि लिनुभयो र तथापि केही ठाउँहरूमा उहाँले व्यावसायिक हिसाबले बिउ उत्पादनमा लाग्नुभयो र त्यो उत्पादन गरेको बिउ हामीले विभिन्न ठाउँमा, विभिन्न जिल्लामा, बाहिर जिल्लाहरूमा पनि पठायौँ। दाङबाट त्यस्तै डिमान्ड आइरहेको थियो, कपिलवस्तुबाट डिमान्ड आइरहेको थियो, तर हामीले कोभिडका कारणले, यातायातका समस्याका कारणले ती जिल्लाहरूमा पठाउन सकेनौँ। यदि यो वर्ष हामीलाई कोभिड आएन, कोरोना लाएन भने फेरि पनि हामी हाम्रो उत्पादनलाई अहिले खास गरी हामीले अन्तर समूह नम्बर 4 का सेयर सदस्यहरूले तपाईँको 15 बिघाको प्लटिङ गरेर उहाँहरूले चाहिँ व्यावसायिक हिसाबले बिउ उत्पादन गर्नुभएको छ। खास गरी धानमा, त्यो धान हामीले लिएका छौँ र हामी त्यो धानलाई पनि यदि कोरोनाले साथ दियो भने अरू किसानहरूले पनि त्यो धानहरू उत्पादन गर्नुभएको छ। त्यो धानलाई हामी मार्केटिङ गर्ने, किसानहरूको बिचमा लिने, अन्य जिल्ला, विभिन्न जिल्लाहरूमा, बाहिरी जिल्लाहरूमा पनि पठाउने र अझै हामीले घनीभूत हिसाबले किसानहरूले उत्पादन गरेका चिजहरूलाई किसानलाई व्यावसायिक कृषि प्रणालीमा लगाउनका निम्ति हामीले यी खालका काम गरेका छौँ र अझै हामी यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन चाहन्छौँ। र यसमा पनि तपाईँहरूले विशेष गरी सेयर सदस्यहरू, जो हाम्रा धेरै सेयर सदस्यहरू किसानहरू हुनुहुन्छ, तसर्थ हामीले किसानका सन्दर्भमा बढी महत्त्व दिएर काम गरिरहेका छौँ। मासु जन्नेमा पनि हामीले त्यही ढङ्गले कार्यक्रम अगाडि बढाएका छौँ। अहिले मात्रै हामीले धन्नै 50 करोडको 2 करोडको लगानीमा 50 जना सेयर सदस्यहरूलाई बाख्रा पालनका निम्ति हामीले यो सौजन्य दिने गरेर हामीले यो कामलाई पनि अगाडि बढाएका छौँ। र खास गरी यसमा दुईटा कुरा छ। यसमा के छ त भन्दाखेरि लाइभ स्टेक भन्ने एउटा हाम्रो संस्था छ, त्यसले हाम्रो कृषि मन्त्रालय, प्रदेशको कृषि मन्त्रालयसँग सहकार्य गरेर र यसलाई सानो किसान सानोश्री मात्रै होइन, यस्ता थुप्रै साना किसानहरू मार्फत मात्रै यो काम पारदर्शी हुन सक्छ भन्ने ढङ्गले इलाका विकास बैङ्क र हाम्रा बिचमा सम्झौता भएअनुसार र त्यो जुन हाम्रो संस्था छ, प्रोजेक्ट छ, त्यो प्रोजेक्टसँग पनि हामीले सम्झौता गरेर 50 जना सेयर सदस्यहरूको आफ्नो व्यावसायिक बाख्रा पालन जसले सुरुवात गर्नुभएको छ उहाँहरूलाई हामीले एकपटक तालिम दिइसकेका छौँ। फेरि अब यो साधारण सभापछि हामीले व्यावसायिक पशुपालन गर्ने कृषकहरूलाई त्यो ढङ्गबाट अगाडि बढाउने र उहाँहरूलाई अहिले 50 जनालाई लिएका छौँ। त्यो काम सम्पन्न गरिसकेपछि क्रमशः हामी किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सेयर सदस्यहरूलाई पुनः हामी यो कामलाई निरन्तरता दिने र उहाँहरूको पशुपालनमा परम्परागत पशुपालन होइन, व्यावसायिक हिसाबले पशु पालेर उहाँहरूको आर्थिक जीवनलाई रूपान्तरण गर्ने, उहाँका छोराछोरीहरू उहाँको घर परिवार सुन्दर बनाउने यो ढङ्गबाट जानुपर्छ भनेर हामीले यो कामलाई पनि अगाडि बढाइरहेका छौँ। हामीले त्यति मात्रै होइन, कोभिड-19 को बेलामा, कोभिडको बेलामा अप्ठ्यारो परेका हाम्रा सेयर सदस्यहरूलाई पनि सहयोग गरेका छौँ र त्यो कोभिडका कारणले हाम्रा सेयर सदस्यको घर परिवारमा जो मृत्युवरण गर्नुभयो उहाँहरूलाई हाम्रो इलाका विकास बैङ्क नेपालगञ्जबाट 10,000 र हामीले संस्थाको तर्फबाट 6,000 थपेर 16,000 रुपियाँ कोभिडका कारणले हाम्रो सेयर सदस्यको परिवारको मृत्यु भयो भने त्यहाँ त्यो कामलाई पनि हामीले अहिले नयाँ ढङ्गले अगाडि बढायौँ र हाम्रो सेयर सदस्य 2 जना दिवंगत हुनुभयो, उहाँहरूलाई हामीले यो ढङ्गबाट अगाडि बढायौँ र यो सहयोग पनि हामीले नयाँ ढङ्गबाट गरेका छौँ। र हामीले वास्तवमा त्यति मात्रै होइन, पशुपालनमा नस्ल सुधार कार्यक्रम, माटो परीक्षणका कार्यक्रमहरू किसानहरूलाई कहाँ धान राम्रो फल्छ, कुन बारीमा कुन माटोमा तरकारी राम्रो फल्छ, कहाँ काउली राम्रो फल्छ, कहाँ आलु राम्रो फल्छ, यो किसानहरूको चाहिँ परीक्षण गर्ने भनेर लामै समयदेखि हामीले बजेट पनि छुट्यायौँ। तथापि यो 2 वर्ष कोरोनाका कारणले हामीले त्यो कामलाई किसानको फिल्डमा जान सकेनौँ। त्यसो भएको हुनाले अहिले हामीले के भनेका छौँ भने अब यो कोरोनालाई मात्रै भनेर हुँदैन, यो पटक सानो सङ्ख्यामा भए पनि नमुनागत हिसाबले हामी अन्तर समूहगतलाई पनि त्यसमा कोअर्डिनेट गरेर सबै ठाउँमा माटो परीक्षण गराउने, कहाँ किसानहरूले तोरी लगाउँदा ठिक हुन्छ, कुन माटोमा किसानहरूले केरौ लगाउँदा ठिक हुन्छ, कुन माटोमा चना लगाउँदा ठिक हुन्छ र उहाँहरूलाई व्यावसायिक हिसाबले कृषि प्रणालीमा लगाउनका निम्ति यो खालको पनि हामीले बजेट छुट्याएका छौँ र हामीले महिला सम्बन्धी कार्यक्रमका निम्ति पनि बजेट छुट्याएका छौँ। आज हाम्रो यहाँ उपस्थिति हेर्दा पनि 80% महिलाको सङ्ख्या छ, उपस्थिति छ र पनि हामीले म अध्यक्ष भइसकेपछि विगतमा पनि हामीले थोरै थोरै रकम गर्ने छुट्याउने गरेका थियौँ। तथापि हामीले विगतमा पनि 1 लाख रुपियाँ छुट्याएका थियौँ, यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ कोरोनाका कारणले। तथापि कोरोना कमजोर भएको बेलामा हामीले चाहिँ हाम्रो उपाध्यक्षको संयोजकत्वमा एउटा समिति बनायौँ कि ल महिलाहरू जो पढे लेखेका अलि दिदीबहिनीहरू हुनुहुन्छ, बाहिर पढ्न जान सक्नुहुन्न आर्थिकका कारणले, उहाँहरूलाई चाहिँ हामीले वास्तवमा कम्प्युटर सिकाए +2 पास गरेर बाहिर पढ्न नजान सक्ने, एसईई पास गरेर पढ्न बाहिर नजान सक्ने त्यस्ता सेयर सदस्यका छोराछोरीहरूलाई कम्तीमा कम्प्युटर सिकाएर उहाँहरू चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्ने, आफ्नो परिवार धान्न सक्ने हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूलाई कम्प्युटर तालिम दिनुपर्छ भनेर हामीले उपसमिति पनि तयार गऱ्यौँ। तर यो कोरोनाका कारणले हामीले त्यो कामलाई पनि गर्न सकेनौँ। गत वर्ष छुट्याइएको बजेट पनि अहिले फ्रिज भएको छ र अहिले पनि हामीले त्यो बजेट छुट्याएका छौँ। त्यसो भएको हुनाले अहिले कोरोना भयो भने पनि त्यसका मापदण्डहरू अप्नाएर हामीले जो बजेट छुट्याएका छौँ र मलाई लागेको छ त्यो बजेट खास गरी अहिले सबै ठाउँमा अन्तर समूहमा पनि सबै अन्तर समूहमा पुगे। त्यहाँ दिदीबहिनीहरूको एउटा समस्या छ। के समस्या छ भन्दा उहाँहरू बसेर जति पनि कुरा गर्न सक्नुहुन्छ, तर उहाँहरूलाई अहिले उठेर आफ्नो नाम भन् भन्ने हो भने उहाँहरू डराउनुहुन्छ। त्यसो भए हुनाले कम्तीमा पनि तपाईँको चाहिँ नेतृत्व विकासका निम्ति एउटा अन्तर समूहबाट दुई चारजना दिदीबहिनी भए पनि, चार पाँचजना दिदीबहिनी भए पनि उठेर बोल्न सक्ने, आफ्ना कुरा भन्न सक्ने, आफ्ना कुरा मात्रै होइन आफ्ना अन्तर समूहका आफ्ना दिदीबहिनीहरूका भावनालाई बुझेर सहकारीमा आफ्ना त्यो कुराहरू राख्न सक्ने, अन्यत्र गएर पनि बाहिर आफ्ना कुराहरू राख्न सक्ने त्यो खालको नेतृत्व विकास गर्नुपर्छ भन्ने मलाई लागेको छ। र यदि तपाईँहरू सबैले त्यही ठिक छ भन्नुभयो भने त्यही गरौँला, भएन भने पनि हामी फेरि कम्प्युटर सिकाउने कि तपाईँको ब्युटी पार्लर सिकाउने कि अरू के हुन्छन्, अझै राम्रो प्रभावकारी के हुन्छ त्यो हामी बोर्डभित्र छलफल चलाउनेछौँ। यो ढङ्गबाट पनि हामीले सोचिराखेका छौँ र यो कुरा पनि मैले यहाँहरूको बिचमा राख्न चाहेँ। र हामी जसरी पनि यो कामलाई अहिले यो वर्ष चाहिँ कोरोना भएछ भने पनि त्यसका मापदण्डका विधिहरू छन्, ती विधिहरू हामीले चाहिँ अपनाएर त्यो कामलाई पनि हामी सम्पन्न गर्नेछौँ। हामीले वास्तवमा सेयर सदस्यका लागि त्यति मात्रै गरेका छैनौँ। तपाईँहरूलाई हामी जस्तै भएका साना किसानहरू, हामी जस्तै नियम भएका साना किसानहरू, हाम्रा जस्तै कानुन भएका साना किसानहरू सबै हुनुहुन्छ, अन्यत्र सहकारी पनि हुनुहुन्छ। बर्दिया जिल्लामा साना किसानको हकमा सबभन्दा कम ब्याजमा अहिले हामीले नै लगानी गरिरहेका छौँ। अन्यत्र 13% छ, 13.5% छ, 12% छ, हामीले 13.5% छ, 12.5% छ। हामीले हाम्रा सेयर सदस्यको जीवनलाई, आर्थिक जीवनलाई रूपान्तरण गर्न उहाँहरूको समस्यालाई बुझेर 12.5%मा तपाईँहरूलाई ब्याज लगानी गरेका छौँ। त्यति मात्रै होइन, हामीले जसले व्यावसायिक हिसाबले पशुपालन गर्छु भनेर गर्नुभएको छ, दर्ता गर्नुभएको छ, आफ्नो कामलाई सुरुवात गर्नुभएको छ, त्यहाँ पनि हामीले उहाँहरूलाई 8%मा ऋण लगानी गरिरहेका छौँ। अन्यत्र त्यो मासुजन्यमा यही साना किसानहरूमा पनि 9%मा लगानी भइरहेको छ। तर यहाँ यसको अलिअलि मिसयुज के भएको छ त भन्दाखेरि बाख्रा पनि पाल्नुहुन्न, भैँसी पनि पाल्नुहुन्न, केही पाल्नुहुन्न, फर्म भरेर पठाउनुहुन्छ पशुपालनको। ल ठिकै छ त, किसानहरूलाई किन विश्वास नगर्ने भनेर हामी बोर्डबाट पास पनि गरिदिन्छौँ, तपाईँहरूलाई ऋण पनि दिन्छौँ। तर म कहिलेकाहीँ अनुगमनमा यसो निस्कियो भने खै हजुरको भैँसी भनेको त अस्ति आज 3 दिन मात्रै भयो अध्यक्षज्यू बेचेको भन्नुहुन्छ, अनि हजुर कहाँ बाख्रा त 10-12वटा भन्नुहुन्थ्यो, खै त भनेको होइन 3टा मरिसके, 4वटा खसी थिए बेचे, यी 2टा छन् अहिले भन्नुहुन्छ। त्यसो भए हुनाले मैले जोड्न चाहेको कुरा के हो त भन्दाखेरि हामीले जुन ऋण लगानी गर्छौँ पशुपालनमा, तपाईँहरूले व्यावसायिक हिसाबले त्यो काम गरिदिनु भयो भने वास्तवमा हामीले गरेको लगानी र तपाईँहरूको चाहिँ आर्थिक अवस्था रूपान्तरण हुने र तपाईँहरूको आर्थिक अवस्था रूपान्तरण राम्रो भयो भने अनि हामीलाई पनि के लाग्छ भने हामीले लगानी गरेका हाम्रा किसानहरू यति राम्रोसँग उत्पादन गर्नुभएको छ, उहाँहरूको छोराछोरी यसरी पढ्नु भएको छ, त्यही कारणले उहाँहरूका छोराछोरी राम्रो स्कुलमा पढ्नु भएको छ। राम्रो स्कुलको पढ्नुको अर्थ राम्रो संस्कार सिकाउनु हो, राम्रो संस्कार सिकाउनु भएको छ। यो ढङ्गबाट हामीले सोचिरहेछौँ र तपाईँहरूलाई मैले त्यसरी फिसिङ गरेको होइन कि वास्तवमा तपाईँहरू त्यसो गर्नुहुन्छ भनेको त्यो सबैलाई त होइन, केही सेयर सदस्यहरू त्यसो गर्नुहुन्छ। त्यसो भएको हुनाले अझै पनि अहिले पनि हाम्रो कार्यविधि बनाउँदाखेरि कार्ययोजनामा हामीले मासुजन्यमा 10 करोडको कुरा गरिरहेका छौँ। विगतमा 4 करोड 3 करोडको कुरा हुन्थ्यो, अहिले हामीले 4 करोडको कुरा गरिरहेका छौँ। त्यो अध्यक्षका निम्ति होइन, त्यो साना किसानका निम्ति होइन, त्यो तपाईँहरूका निम्ति हो। हामीले त्यो कुरा नगरेको भए पनि हुन्थ्यो, तर हामीले के सोचेका छौँ भने होइन, किसानहरूलाई पशुपालनका क्षेत्रमा उहाँहरूलाई चाहिँ आर्थिक रूपान्तरण गर्न उहाँहरूको व्यावसायिक हिसाबले काम गर्नुभयो भने उहाँहरू आफू पनि रोजगार हुनुहुन्छ, उहाँहरूको परिवार पनि रोजगार हुनुहुन्छ। त्यति मात्रै भएन, अलिक ठुलो हिसाबले उहाँहरूले काम गर्न थाल्नुभयो भने दुई चारजना तपाईँको चाहिँ रोजगारीहरूलाई पनि दिन सक्नुहुन्छ। त्यो ढङ्गबाट हामीले काम गराउन खोजिरहेछौँ र इलाका विकास बैङ्क हुँदै केन्द्रीय बैङ्कसँग पनि हामीले 10 करोडको कुरा उठाइरहेका छौँ। हाम्रो त्यो उसमा अहिलेको कार्ययोजनामा पनि त्यो राखेका छौँ, प्रगति प्रतिवेदनमा, आगामी कार्ययोजनामा। त्यसो भएको हुनाले अहिले हामी यो लगतै हाम्रो साधारण सभा पश्चात इलाका प्रमुखसँग, बैङ्कका प्रमुखहरूसँग हामी बसेर यसका विषयमा पनि छलफल गरेर छलफल चलाएर तपाईँहरूको बिचमा तपाईँहरूलाई व्यावसायिक बनाउने हिसाबले, रोजगारी सिर्जना गर्ने हिसाबले हामी लागिरहेका छौँ र यसमा यहाँहरू सबैको साथ सहयोगको पनि मैले अपेक्षा गरिरहेको छु। यति मात्रै होइन, हामीले वास्तवमा सेयर सदस्यहरूको अब स्वास्थ्य परीक्षण पनि गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। हामीलाई के लाग्छ भन्दाखेरि वास्तवमा अलि यो समस्या महिलाहरूको स्तनमा क्यान्सर हुने, पाठेघरमा क्यान्सर हुने, देख्दाखेरि जनरल हुने, तर उहाँहरूलाई यो बिरामले साह्रै सताइरहने, उहाँहरू कतिपय हस्पिटलसम्म पनि जान नसक्ने, जान इच्छा हुँदाहुँदै पनि आर्थिक अवस्था नहुने, त्यो खालका परिस्थितिहरू पनि मैले पाएँ अध्यक्ष भइसकेपछि अनुगमन गर्दा। त्यसो भएको हुनाले अहिले हामीले महिलाहरूको मात्रै होइन पुरुषहरूलाई पनि के अरे उहाँहरूको स्वास्थ्य परीक्षणको लागि गत वर्ष पनि छुट्याएका थियौँ, फेरि घुमाइ फिराइ त्यही कोरोनाको कुरो आउँछ, कोरोनाका कारणले त्यो गर्न सकेनौँ। अहिले हामीले कोरोनै भएछ भने पनि, कोरोना आएछ भने पनि त्यसका मापदण्ड पुरा गरेर जुन हामीले हाम्रा सेयर सदस्यहरूको स्वास्थ्य परीक्षणको रकम छुट्याएका छौँ, त्यो रकम जसरी पनि तपाईँहरूको चाहिँ आर्थिक अवस्था हेरेर सेयर सदस्यहरूलाई हामीले स्वास्थ्य परीक्षण पनि गराउनेछौँ र त्यो अनुसारको डाक्टरदेखि लिएर सबैको व्यवस्थापन हामी गर्नेछौँ। त्यो व्यवस्थापन गरेर यहाँहरूलाई सूचना गर्नेछौँ। त्यो अनुसारको पनि हामीले काम गर्ने अहिलेको बजेटमा व्यवस्था मिलाएका छौँ। र हामीले अझ त्यति मात्रै होइन, अझ हामीले अर्को कुरा के गरेका छौँ भन्दाखेरि नयाँ कुरा, अब आगामी कार्ययोजनामा वास्तवमा किसानहरूले उत्पादन गर्नुहुन्छ। यो वर्ष धान उत्पादन गर्नुभयो, प्रकृतिले साथ दिएन, राम्रो धान उत्पादन भइरहेको थियो, हामीले सोचिरहेका थियौँ अब फेरि सानोश्री साना किसानले किसानहरूको उचित मूल्य लिएर धान लिइदिनुपर्छ, समयमै निर्णय गरिदिनुपर्छ र उहाँहरूले जुन मेहनत लगाएर उत्पादन गर्नुभएको छ मेहनतको भन्दा अझ बढी हुने गरी हामीले धान खरिद गरिदिनुपर्छ भनेर हामीले चाहिँ हाम्रो बोर्डभित्र छलफल पनि चलाएका थियौँ। जब धान काट्ने बेला भएको थियो, प्रकृतिले यस्तो गरिदियो तपाईँको चाहिँ लगातार 6-7 दिन पानी परेर हाम्रा किसानहरूको धान ढल्ने, पानी डुब्ने, धानहरू तपाईँको चाहिँ कुहिने त्यो खालको परिस्थिति सिर्जना भयो। र पनि हामीले के भन्यौँ त भन्दाखेरि अब भिजेको धान लिइदिने हो भने फेरि सहकारीमा समस्या आउँछ। त्यसो भएको हुनाले उचित मूल्य दिएर हामीले किसानहरूको नढलेको राम्रो खालको धानहरू छ भने हामीले सेभ गरिदिनुपर्छ भनेर तुरन्त बोर्डको बैठक बसाएर फेरि पनि बर्दियामा गत वर्ष हामीले 2525 रुपियाँ रेट तोकेका थियौँ, जुन रेट नेपाल अधिराज्यभरि काहीँ पनि थिएन। त्यसो भएको हुनाले अहिले हामीलाई के गरियो त भन्दाखेरि घेराबन्दी गरियो। के घेराबन्दी गरियो त भन्दाखेरि हामीलाई हाम्रो कृषि सहकारी सङ्घ छ जिल्लाको अध्यक्षज्यू हुनुभएको भए म पनि भन्थेँ, आज आउनु भएन, उहाँलाई सन्चो भएन भन्ने कुरा आयो। उहाँहरूले के गर्नुभयो भने घेराबन्दी गरेर तपाईँको चाहिँ राजापुरको प्रधानमन्त्री कृषि आधुनिकीकरणको चाहिँ कार्यालयमा बैठक बसाउने र त्यहाँ सानोश्री साना किसानका अध्यक्ष प्रबन्धकलाई बोलाउने, त्यहाँ बोलाएर छलफल चलाउने। किनकि सानो श्रीको अध्यक्ष र प्रबन्धक नआएर उहाँहरू के अरे गत वर्ष हामीसँग नसोधेर 2525 रेट काहीँ पनि नभएको रेट तोकिदिनु भयो, अहिले पनि उहाँहरू त्यो रेट तोकिदिनुहुन्छ, हामीलाई सम्म अप्ठ्यारो पर्छ भनेर त्यहाँ छलफल चलाइयो। त्यहाँको हाकिम पनि हाम्रो त्यो कार्यक्रममा हुनुहुन्थ्यो अनि उहाँहरूसँग बहस चल्यो। बहस चल्दा मैले के भने भन्दाखेरि प्रधानमन्त्री आधुनिकीकरणको हाकिमलाई, हाकिम साहब म तपाईँको मान्छे होइन, तपाईँ पनि नेपाली नागरिक हो, म पनि नेपाली नागरिक हो, म किसानको मान्छे हुँ, म मेरो सेयर सदस्यको पक्षमा बोल्नुपर्छ, उहाँहरूले गरेको मेहनतको फल उहाँहरूले पाउनुपर्छ, त्यो पारिश्रमिक उहाँहरूले पाउनुपर्छ। त्यसो भएको हुनाले अरू कुरामा छलफल चलाउन सकिन्छ, किसानको उत्पादन गरेको चिज धान लिने सन्दर्भमा तपाईँहरूसँग कुनै छलफल हुन सक्दैन। तपाईँहरू आउनुहोस् अनुगमन गर्न, तपाईँहरू अनुगमन गर्न आउनुभयो भने काहीँ फल्ट भेटाउनु भयो भने त्यति बेला सहकारीको अध्यक्षको हिसाबले त्यसको जिम्मेदारी म लिन सक्छु, नत्र तपाईँ कर्मचारी हो, कर्मचारी काम भएर काम गर्नुहोस्। जिल्लाको अध्यक्ष तपाईँ हुनुहुन्छ, जिल्लाको अध्यक्षले पनि त्यो ढङ्गले सबै सहकारीहरूले सक्दैनन् भने नसक्ने सहकारी र सक्ने सहकारीको क्याटेगोरी छुट्याएर भन्नुहोस्, हामी सक्छौँ, हामी हाम्रा किसानको धान लिन्छौँ, सेयर सदस्यको धान लिन्छौँ भनेर हामी यहाँ आइसकेपछि फेरि हामीले हाम्रो बोर्डभित्र घनीभूत ढङ्गले छलफल चलाउँदाखेरि हामीले चाहिँ अहिले यो वर्ष धेरै समस्याहरू छन्। त्यसो भएको हुनाले गत वर्षको धानलाई पनि हामीले सल्टाउनु पर्ने परिस्थिति थियो र हामीले चाहिँ अहिले 2425 रेट तोक्यौँ। र हामीले के पनि भन्यौँ त भन्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ अप्ठ्यारो परेको बेलामा भिजेको धान लिइदिएको भए पनि हुन्थ्यो, तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविक हो। मलाई पनि लागेको थियो कि हाम्रा सेयर सदस्यहरूको भिजेको धान वास्तवमा मेरो पनि मन रोइरहेको थियो, उहाँहरूको धान लिइदिउँ, तपाईँहरूको धान लिइदिउँ भने सरकारी सहकारी डुब्ने, नलिइदिउँ भने तपाईँहरूलाई समस्या। फेरि हामीले बोर्डभित्र एकदम गहिरो छलफल चलायौँ र छलफल चलाएपछि के निष्कर्षमा पुग्यौँ भन्दाखेरि अब किसानहरूको जाने भयो भने 2000 5000 मात्रै जाने भयो, सबै किसानहरूको भिजेको धान लिएर सहकारीमा कुहियो भने त सहकारीको त करोड रुपियाँ जाने भयो। त्यसो भए हुनाले छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने एउटा गीत भए चाहिँ हामीले छातीमाथि ढुङ्गा राखेर यति बेला तपाईँहरूको भिजेको धान लिन सकेनौँ। कि हामीले के विश्लेषण गरेर नलिएको हो भन्दाखेरि किसानहरूको गयो भने 2000 नै जाने हो, 4000 नै जाने हो, सहकारीको गयो भने 2 करोड जान्छ। 2 करोड जानु भनेको फेरि तपाईँहरू कुरा उठाउनुहुन्छ कि हामीले युवा मान्छेलाई अध्यक्ष बनाएका थियौँ, उहाँ अध्यक्ष भएको बेलामा 4 करोड रुपियाँ सहकारीको 2 करोड रुपियाँ उहाँले चलाउन नजान्दाखेरि, काम गर्न नजान्दाखेरि गयो भनेर फेरि तपाईँहरू भोलिदेखि बाटोमा भन्न थाल्नुहुन्छ। त्यसो भएको हुनाले सहकारी पनि जीवित रहिरहने, किसानहरूको पनि आर्थिक अवस्था रहिरहने, राम्रो भइरहने, दुईटै चिजलाई मिलाएर लाँदाखेरि सहकारीका क्षेत्रमा आज यो निर्णय गरेका हौँ हामीले। त्यसो भएको हुनाले जसले धान दिनुभएको छ, जसले मूल बिउ दिनुभएको छ, मूल बिउ दिनेहरूका बिचमा पनि हामीले छलफल चलायौँ। उहाँहरूको पनि धेरै क्वेसन गर्नुभएको थियो मलाई, अध्यक्षज्यू अलिअलि भिजिया छ हाम्रो त, तैपनि लिइदिनुहोस् न भन्नुभयो। मैले सकिँदैन भने। किन सकिँदैन भनेको भन्दाखेरि भोलि सबै त मूल बिउ लिनु हुँदैन हजुरहरूले, फेरि अर्को आउने के अरे सिजनमा त तपाईँहरूले हामीलाई चाहिँ मूल बिउ होइन उन्नत जातको बिउ दिनुहोस् भन्नुहुन्छ।
उन्नत जातको बिउ त त्यही मूल बिउबाट उत्पादन गरेर तपाईँहरूलाई हामीले दिने हो, ग्रेडिङ गरेर। हामी कहाँ यो मेसिन छँदैछ। अनि ग्रेडिङ गरेर दिँदाखेरि तपाईँहरूले बिउ भनेर लानुहुन्छ, उम्रिँदै भिजेको धान, कुहिएको धान उम्रिँदै उम्रिएन भने झन् भोलि आएर सहकारीको बदनाम हुन्छ। अनि तपाईँहरूको पनि एक सिजनको बाली जान्छ, खेती नष्ट हुन्छ। त्यसो भएको हुनाले हामीले के भनेको हो त भन्दाखेरि भिजेका जुन मूल बिउहरू पनि ढलेको छ, भिजेको छ, त्यो लिन सकिँदैन, त्यस कारण नलिएको हो। यसको मार तपाईँहरूलाई नै पर्छ। त्यसो भएर जस जसले मलाई फोन गर्नुभएको थियो, भन्नुभएको थियो, हाम्रा अरू समितिका साथीहरूलाई पनि भन्नुभयो होला, कर्मचारीलाई पनि भन्नुभयो होला, उहाँहरूले पनि तपाईँहरूको त्यो कुरा रिजेक्ट गर्नुभयो होला। तर त्यो उहाँहरूले खुसी भएर गर्नुभएको होइन कि अब किसानहरूलाई पनि हामीले अहिले एउटा चाहिँ के अरे माया ममताले लिइदियौँ भने भोलि उहाँहरूको बाली नष्ट हुने, अरू बिउ नै उत्पादन नहुने, त्यो खालको अवस्था छ। र अहिले हामी के गर्छौँ भने विगतमा पनि गर्थ्यौँ, अहिले झन् के गर्दैछौँ त भन्दाखेरि हामीले बिउ परीक्षण गराएर मात्रै तपाईँहरूलाई दिन्छौँ बिउ। किन त भन्दाखेरि अहिले मूल बिउ पनि ढलेको छ, कतिपयले चाहिँ ढलेको पनि मेरो त ढल्या थिएन भनेर सबै ठाउँमा पुग्न सकिएन, त्यस्तो खालको बिउ पनि आएको होला। त्यो परिस्थितिमा हामी नेपालगञ्ज लगेर परीक्षण गराएर 80% उत्पादनमा उत्पादकत्व शक्ति 80% भयो भने मात्रै हामी तपाईँहरूलाई बिउ तपाईँको चाहिँ लन्च गर्छौँ, नभए हामी गर्दैनौँ, बरु रिजेक्ट गरिदिन्छौँ। थोरै थोरै सहकारीलाई घाटा होला, केही छैन, नत्र हामी चाहिँ अहिले तपाईँहरूलाई बिउ दिँदाखेरि परीक्षण गराएर 80% उत्पादन भयो भने मात्रै ल हामीसँग हामीले उत्पादन गरेको बिउ ठिक छ भनेर हामी चाहिँ तपाईँहरूलाई दिन्छौँ। त्यो ढङ्गले त्यो कामलाई पनि हामीले पहिलो प्राथमिकता राखेर अगाडि बढाउनेछौँ। र हामीले चिस्यान केन्द्र बनाउँदै गर्दा तपाईँहरूलाई विगतमा थोरै थोरै आलुको बिउ दिएको हो, तर यो वर्ष आलुको बिउ हामीले दिन सकेनौँ। किन नसकेको त भन्दाखेरि कोरोनाका कारणले धेरै ठाउँमा सम्पर्क गरियो। अहिले त कोरोना थिएन, तथापि विगतमा पनि हामीले सम्पर्क गरेका थियौँ, हुन्छ दिउँला भनेर समन्वय पनि भएको थियो, कुरा पनि भएको थियो, तर पछि यातायातका कारणले पठाउन सकिएन भन्नुभयो एक ठाउँबाट। हामीले कैलालीमा पनि सम्पर्क गरेका थियौँ, पूर्वतिर पनि सम्पर्क गरेका थियौँ, सबै ठाउँमा अलि ढिला गर्नुभयो भन्ने ढङ्गबाट कुरा आएर अन्तिममा नेपाल कोलपुरमा जाँदाखेरि त्यो जुन उहाँहरूले उत्पादन गरेको बिउ हो, त्यो बिउ ल्याएर हाम्रा किसानहरूलाई दिँदाखेरि हाम्रो यहाँको माटोमा त्यति राम्रो उत्पादन हुने नदेखिसकेपछि अहिले किसानहरूलाई उत्पादन गर्ने आफ्नो ढङ्गबाट दिने र विगतमा अब हामीले आगामी दिनहरूमा राम्रो खालको आलु उत्पादन गर्नका निम्ति विभिन्न ठाउँमा कृषि सामग्रीहरूमा कृषिका क्षेत्रमा भएका विज्ञहरूसँग छलफल चलाएर यहाँको माटो देखाएर माटो परीक्षण गराएर त्यो खालको चाहिँ बिउ बिजनहरू ल्याउने त्यो खालको पनि हामीले हाम्रो बजेटमा राखेका छौँ। त्यसो भएको हुनाले तपाईँहरू समग्रतामा भन्दाखेरि के हो त भन्दा हामीले जे काम गरिरहेका छौँ तपाईँहरूको किसानहरूको सेयर सदस्यहरूको पक्षमा गरिरहेका छौँ। वास्तवमा हामीले त्यति मात्रै होइन, कोभिडको बेलामा जसले जो मजदुरी गरेर खानुहुन्थ्यो, हाम्रो सेयर सदस्य हुनुहुन्थ्यो, उहाँहरू अप्ठ्यारोमा परिरहेको बेलामा, खाने चामल नभएको बेलामा, तेल नभएको बेलामा हामीले त्यस्तो खालको व्यवस्था प्रबन्ध पनि कतिपय ठाउँमा गऱ्यौँ आवश्यकता हेरेर। त्यसो भएर यी सबै खालका काम हामीले किसानहरूका निम्ति सहकारी पनि बचोस् र किसानहरूको आर्थिक समुन्नति पनि होस् भन्ने ढङ्गबाट हामी अगाडि बढेका छौँ। र जुन तपाईँहरूको बिचमा मैले पुस्तक दिएको छु, त्यो पुस्तक तपाईँहरूले राम्रोसँग पढ्नुहोस्, अध्ययन गर्नुहोस्। केही बाँकी कुराहरू छन् तपाईँहरू र हाम्रा बिचमा भने हामी अहिले हाम्रा अतिथि, प्रमुख अतिथि हुनुहुन्छ, अतिथि विशिष्ट अतिथि हुनुहुन्छ, अतिथिगणहरू हुनुहुन्छ, उहाँको पनि हामी शुभकामना मन्तव्य सुन्नुपर्छ, हजुरहरूले पनि सुन्नुहुनेछ। र बाँकी कुराहरू हामी सबैजना बन्द सत्रको हलमाबाट कोही पनि जानुहुने छैन। बन्द सत्रको हलमा हामीले छलफल गर्ने भनेको बन्द सत्रको हलमा हो। अहिले अतिथिजीहरूको शुभकामना मन्तव्य सुन्नुपर्छ। जे छन् तपाईँहरूलाई मनमा लागेका अझै यसो गरिदिएको भए सहकारी अगाडि बढ्थ्यो, सेयर सदस्यहरूलाई राम्रो हुन्थ्यो भनेर तपाईँहरूले थप्ने कुरा छन् भने सबै कुराहरू बन्द सत्रमा छलफल गर्ने कुरा यहाँहरूको बिचमा मैले अनुरोध गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्ने अनुरोध चाहन्छु। हस्, धन्यवाद। जय सहकारी।
यसपछि मैले आसन ग्रहणको कार्यक्रमलाई पुनः जोड्न चाहन्छु। सानाकिसान कृषि सहकारी संस्था ढोडरीका आदरणीय अध्यक्ष श्री रुकमाया पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रुकमाया पोखरेलज्यू। समग्र सेयर सदस्यहरूको तर्फबाट समूह नम्बर 94का सदस्य श्री सुशीला थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज सानोश्री सानाकिसान कृषि सहकारी संस्थाको 20औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू र त्यसै गरेर विशेष प्रमुख अतिथिज्यू र त्यसै गरेर विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण यस संस्थाका कर्मचारीज्यूहरू र पत्रकार बन्धु र त्यसै गरेर यस 20औं साधारण सभालाई सम्पन्न गर्नका निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस सानाकिसान सहकारी संस्थाका शेयर सदस्य, आमा बुवा तथा दिदीबहिनीहरू, आज यस 20औं वार्षिक साधारण सभामा हाम्रो यस सानाकिसान सहकारी संस्थाले सम्पूर्ण शेयर सदस्यहरूको तर्फबाट आफ्नो महत्त्वपूर्ण दुई शब्द राख्न दिनुभएकोमा म यस संस्थाप्रति म आभार व्यक्त गर्न चाहन्छु र आफूलाई भाग्यमानी ठान्दछु। र त्यसै गरेर आज यो 20औं वार्षिक साधारण सभा हामीले 20 वर्षमा लागिसकेका छौँ। यो यहाँहरूलाई सम्पूर्णलाई यो पूर्व जानकारी, हाम्रो साधारण सभा सम्बन्धी जानकारी र सामान्य बुझाइ नभएको यहाँहरू हामी सबै कमी नै छौँ। हामी सबैलाई साधारण सभा भनेको के हो, यो किन गरिन्छ र साधारण सभा कतिको महत्त्वपूर्ण छ सहकारीको निम्ति भन्ने कुरा हामी सबै सचेत भइसकेका छौँ यो कुरामा। र यसमा यो सानाकिसान सहकारी संस्थाले 20औं वार्षिक साधारण सभाको 2077-78को प्रगति प्रतिवेदन हामीमाझ प्रत्येकको हातमा आइसकेको छ। यो एउटा यो सानाकिसानको ऐना हो। यसलाई हामीले अध्ययन गर्नु भने यसमा सम्पूर्ण कुराहरू चाहिँ उल्लेख गरिएको छ। यसमा हामीले आगामी वर्षमा के गर्ने र आगामी वर्षमा हामीले के के गर्यौँ र के कति प्रगतिहरू गर्यौँ र अब के गर्ने र कसरी अब जाने भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ नाफा नोक्सान र विविध के के कुराहरू चाहिँ सहकारीकोमा आर्थिक कारोबार हुन्छ त्यो सम्पूर्ण कुराहरू यो बुकलेटमा चाहिँ तयारी गरेर हामीमाझ आइसकेको छ। र यसलाई यो तयारी भयो भने चाहिँ हाम्रो सहकारी पारदर्शी छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यो सहकारी कृषि सहकारी भन्ने बित्तिकै शेयर सदस्यको तर्फबाट भन्नुपर्दा चाहिँ म दुई थोरै मात्रै म राख्न चाहन्छु, समय पनि त्यति छैन, यो बन्द सत्र हो। र यसमा पशु र कृषिको कुरा आयो र यसमा के छ भने हाम्रा सभा अध्यक्षज्यूले निकै राम्रो यो वार्षिक प्रतिवेदनहरू प्रस्तुत गर्नुभयो। र जहाँसम्म यो कृषि र पशुको कुराहरू छ र जुन सहुलियत दरमा हाम्रा पशुपालन र कृषि तरकारी खेती अन्यको लागि चाहिँ जुन सहकारी संस्थाले चाहिँ यो लगानी कर्जा प्रवाह गरिरहेको छ, त्यसमा जुनसुकै कृषि मासुजन्य अथवा अन्य जुनसुकै व्यवसायको लागि सहुलियत दरमा यो ऋण प्रवाह गरेर यो व्यवसाय सञ्चालन गर्नु अगाडि जुन सहकारी यो शेयर सदस्यको आर्थिकमा टेवा पुग्ने हो भने हामीले चाहिँ सामान्य किसिमले पनि यो प्राविधिक ज्ञान चाहिँ पहिला उहाँहरूलाई सामान्य प्राविधिक कक्षाहरू दिएर कतिजना चाहिँ हाम्रो शेयर सदस्यहरू मासुजन्यमा अथवा भनौँ न कुखुरा पालन, भैँसी पालन यस्तो कतिजना हुनुहुन्छ उहाँहरूलाई सामान्य अब हामीले चाहिँ जानकारी गरेर जुन हामीले कर्जा प्रवाह गऱ्यौँ भने चाहिँ हाम्रो लागत पनि उठ्ने र किसानको आर्थिकमा पनि केही परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। र भइसकेर चाहिँ हामीले जोखिम बेहोर्नुभन्दा हुनुभन्दा अगाडि नै यो कारणले यस्तो यस्तो हुन्छ भनेर सामान्य चाहिँ हामीले व्यावसायिक सम्बन्धी यो प्राविधिक ज्ञान दियो भने चाहिँ किसानलाई त्यसरी टेवा पुग्न सक्छ भन्ने कुरा मलाई लाग्छ। र अर्को यो बिउ बिजन को कुराहरू छ, यसमा चाहिँ यो अब भौगोलिक वातावरण अनुरूप चाहिँ हामीले बिउ बिजनहरू दियो भने अति नै राम्रो हुन्छ। र त्यसमा अर्को कुरो छ, यो जुन हामीले विभिन्न किसिमले अब भनौँ न समन्वय गरेर अनेक हाम्रो मेहनत गरेर जुन हामीले बिउ बिजनहरू ल्याउँछौँ, हरेक समन्वयहरू गर्छौँ र त्यसरी जुन किसानहरूको धान बालीहरू भनौँ उत्पादन हुन्छ, खाद्य बालीहरू, र त्यसको अब अहिले जुन बेमौसमी पानीको वर्षाको कारणले गर्दाखेरि जुन किसानले अहिले बेसरी मार भोग्नु परेको छ, हामी सबैले भोगिरहेका छौँ र त्यो गरिदिनु अब गरिदिएन भन्ने गुनासो पनि हाम्रो जुन अन्तर समूहको मिटिङमा व्यापक रूपमा चाहिँ त्यहाँ कुरा भएको थियो। र पछि फेरि यो बेमौसमी कारणले गर्दाखेरि लिन सकेन, संस्थाले खरिद गर्न सकेन र त्यसपछि लियो भने पनि संस्थालाई चाहिँ संस्थाले बढी जोखिम बेहोर्नुपर्छ र हामीलाई नै त्यो फर्केर फेरि हामीले नै त्यो जोखिम बेहोर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू भनौँ न एउटा आफ्नो चित्त बुझाउनु भएको हो। र त्यसरी अहिले त्यस्तो भयो। तैपनि अब के गर्नु पर्यो भनेपछि यो जुन प्रकृतिसँग त हामी जुझ्न सक्दैनौँ, त्यो त प्रकृतिलाई त कसैले जित्नु सक्दैन र त्यसमा अब आगामी वर्षहरूमा सधैँ यस्तै भइरहन्छ भन्न सकिँदैन। तर मोटा धान जुन हाम्रो उत्पादन तयारी भदौको महिनाबाट नै सुरु हुन्छ र केही सेयर सदस्यहरूको लागि भए पनि अलिकति संस्थाले भनौँ न अन्य समन्वयसँग जोखिम गरेर भए पनि चाहिँ भदौको मासिक मिटिङमा नै यहाँहरूले चाहिँ मूल्य निर्धारण अथवा असोजको मासिक मिटिङमा सञ्चालक समितिको मिटिङमा धानको मूल्य चाहिँ तपाईँहरूले यदि खरिद गर्ने हो संस्थाले भनेपछि पहिल्यै सहकारी यो सेयर सदस्यहरूलाई चाहिँ यसको यो खरिद बिक्रीको बारेमा चाहिँ तपाईँहरूले प्रष्ट पारिदिनु भयो भने हामीलाई सजिलो हुन्छ र किसानहरूको समग्रमा हाम्रो सेयर सदस्यहरूको गुनासो पनि यही नै थियो। र अब यस संस्थाले जुन 20औँ वार्षिक साधारण सभा यहाँ सम्पन्न गर्न गइरहेका छौँ हामीले र सहकारी पहिलाको भन्दा निकै नै राम्रो प्रगति गर्दै गइराखेको छ र मल बिउ बिजनका कुराहरू पनि समयमा उपलब्ध जहाँसम्म पहिलाभन्दा भइराखेकै छ। राम्रो कुरालाई राम्रै भन्छु म। र त्यसपछि यो कामहरू चाहिँ निरन्तरता भइराखोस् र यो संस्थाले अझै प्रगति गर्दै जाओस्। जुन संस्था र सेयर सदस्यको जुन एउटा सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ हाम्रो सधैँ रहिरहोस् भन्दै म यस सम्पूर्ण सेयर सदस्यको तर्फबाट यहाँ यो संस्थालाई शुभकामना व्यक्त गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय सहकारी।
यसपछि शुभकामना मन्तव्य राखिदिनका लागि यस मधुबन नगरपालिका कृषि शाखाका प्रमुख श्री एकराज ओली तथा सानोश्री सानाकिसान कृषि सहकारी संस्थाका शिक्षा तथा प्राविधिक समितिका संयोजकलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
यस संस्थाको 20औं साधारण सभामा आफ्ना केही भनाइहरू र शुभकामना शिक्षा तथा प्राविधिक समितिको प्रमुखको हैसियतले साथसाथै यस मधुबन नगरपालिका कृषि विकास शाखाको प्रमुखको हैसियतले राख्ने अवसर प्रदान गर्नुभएको छ। त्यसको लागि पनि धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीले सहकारीमा थुप्रै कामहरू चाहिँ राम्रा कामहरूको थालनी गरेका छौँ। संस्थाले आज 20औं वसन्त पार गर्दासम्म चाहिँ यहाँ थुप्रै किसिमका चाहिँ हामीले प्रगति पुस्तिकामा पनि देख्न सक्छौँ। तपाईँहरूसँग प्रत्येकको हात हातमा त्यो प्रगति पुस्तिका छ। त्यो एउटा संस्थाले गरेका चाहिँ राम्रा कामहरू र थालनी गरेका राम्रा कामहरूको बारेमा त्यसमा चाहिँ विस्तृत रूपमा लेखिएको छ। हजुरहरूले पनि त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोला, किनभने त्यो चाहिँ अहिले हामीले यहाँ यो पुस्तकलाई हेर्न नसके पनि धेरै कुराहरू यसमा चाहिँ उल्लेख गरिएको छ। र साथसाथै अहिले यो हाम्रो साना किसान सहकारी सलीले वास्तवमा विगत केही वर्षदेखि कृषिको क्षेत्रमा, त्यसै गरी पशुपालनको क्षेत्रमा र उद्यमशीलता विकास गर्ने सिलसिलामा थुप्रै कामहरू थालनी भएका छन्। ती राम्रा कामहरूबाट चाहिँ हाम्रा यस संस्थामा लामो समयदेखि यस संस्थाको चाहिँ सदस्य भएर आफूले आफ्नो क्रियाकलापहरू, दैनिक क्रियाकलापहरू सञ्चालन गरिराख्नु भएको छ। त्यसरी तपाईँहरूले लामो समयसम्म मेहनत गरी कमाएको पुँजीलाई एउटा थोपा थोपालाई चाहिँ जम्मा गऱ्यो भने एउटा चाहिँ गाग्री भरिन्छ, त्यो गाग्री सयौँ गाग्रीबाट एउटा सागर बन्छ भने जस्तै तपाईँहरूसँग छरिएको पुँजीलाई संस्थाले एकीकृत गरी संस्थामा चाहिँ बचतको रूपमा स्वीकारी त्यो पैसालाई विभिन्न माध्यमबाट संस्थाका सदस्यहरूलाई चाहिँ उनीहरूको उन्नतिका लागि, उहाँहरूको जीवन रूपान्तरणका लागि थुप्रै क्रियाकलाप सञ्चालन गरिएका छन्। जस्तै अहिले धानको मूल बिउ उत्पादन गर्ने केही प्रयास भएका छन् र त्यसमा हामीले विगतमा चाहिँ सहकारी र हाम्रो स्थानीय तहमा रहेको कृषि के अरे हाम्रो कृषि विकास कार्यालय, त्यसै गरी चाहिँ हामीले बिउ बिजन केन्द्र खजुरासँग पनि हामीले सहकार्य गर्दै काम अगाडि बढिरहेका छौँ। र त्यतिमा पनि हामीले काम गर्दै गर्दा चाहिँ अहिलेको बेमौसमी वर्षाले हामीले राम्रो धान उत्पादन गर्ने र त्योबाट संस्थाले कम्तीमा 2500 मेट्रिक टन चाहिँ धान बिउहरू चाहिँ कम्तीमा 10 देखि 1500 क्विन्टल बिउ लिने र संस्थाले चाहिँ मधुबन नगरपालिकालाई आवश्यक पर्ने धानको आधा हिस्सा चाहिँ यस साना किसान सहकारीले उपलब्ध हुने अवस्था देखिन्थ्यो भने यो विगत तपाईँको एक महिना अगाडिको चाहिँ यो बेमौसमी वर्षाले गर्दा थुप्रै खालको चाहिँ क्षति भएको छ र त्यसले गर्दा चाहिँ धान भिजिसकेपछि त्योबाट चाहिँ गुणस्तरीयता आउँदैन र उमार शक्ति कमजोर हुन्छ र भोलि त्यो बिउ हामीले चाहिँ ग्यारेन्टी गर्न नसक्ने भएको कारणले, एउटा विश्वसनीयता कायम गर्न नसक्ने भएको कारणले संस्थाले चाहिँ त्यसलाई सही समयमा सही तरिकाले लिन र भण्डारण गर्न असमर्थ भएको छ र यसमा पनि हामी क्षमा याचना चाहन्छौँ। किनभने म पनि यसै सहकारीको सदस्य, यस सहकारीको चाहिँ शिक्षा तथा प्राविधिक समितिको संयोजक भएको हैसियतले, साथसाथै मधुबन नगरपालिकाको कृषि शाखाको प्रमुख भएको हैसियतले तपाईँहरूका हरेक क्रियाकलापमा साथमा साथ काँधमा काँध दिँदै आएको छु र अब आगामी दिनहरूमा पनि अझ यसलाई गुणस्तरीय बिउ कसरी उत्पादन गर्न सकिन्छ, अझै चक्लाबन्दीमा हामी कसरी अगाडि बढ्न सक्छौँ र यहाँको बिउलाई हामीले मधुबन पालिकामा मात्रै नभई बर्दिया जिल्लाका 8वटै पालिकाहरूमा कसरी सबैलाई विश्वसनीय हुने हिसाबले चाहिँ बिउको काम गर्न सकिन्छ त्यसको विषयमा पनि हामी छलफल गर्नेछौँ। र साथसाथै यो अहिले हामीले 2-3 वर्षदेखि चाहिँ यो किसानहरूको ठुलो समस्या भनेको यहाँ आलु खेती चाहिँ प्रशस्त मात्रामा हुन्छ, यहाँको हावापानी माटो सम्भावना हुँदाहुँदै पनि हामीले वर्षेनी भारतबाट कम गुणस्तरको बिउ, कम गुणस्तरको आलु र विषादीयुक्त चाहिँ आलुबाट हामी आक्रान्त थियौँ। त्यही मर्मलाई मध्यनजर गर्दै भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय प्रदेश नम्बर 5 हाल अब लुम्बिनी प्रदेशको चाहिँ सहकार्यमा अहिले हाम्रो चाहिँ 200 मेट्रिक टनको चिस्यान केन्द्र स्थापना भइसकेको छ। अब यो चिस्यान केन्द्र चाहिँ स्थापना यही आर्थिक वर्षको चाहिँ फागुन चैत्रदेखि हामीले यो कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी नियमन गर्ने र किसानहरूको उत्पादनलाई कसरी चाहिँ व्यवस्थित तरिकाले राख्ने भन्ने कार्यविधि पनि हामीले निर्माणका लागि गहन छलफल गर्नुपर्ने देखिन्छ। र साथसाथै मधुबन नगरपालिकाले आगामी दिनमा कम गुणस्तरका आलु उत्पादनले आलुको उत्पादकत्व हुन सक्दैन र भोलिका दिनमा यी सहकारीहरूमा जो हामीले चिस्यान केन्द्र स्थापना गरेका छौँ ती चिस्यान केन्द्रमा ती आलुको दाना के अरे गुणस्तरीय बिउ दिन सक्नुपर्छ भनेर यही आर्थिक वर्षमा हामी मधुबन नगरपालिका कृषि शाखाको तर्फबाट मूल बिउ आलुको उत्पादन गर्ने हेतुले हामीले 15,000 आलुको मूल बिउ उत्पादन गर्ने आलुको बिउ ल्याएर यसपालि चाहिँ हामीले धनौरामा 11,000 दाना चाहिँ किसानहरूलाई दिएका छौँ। साथसाथै अन्य ठाउँमा पनि कहीँ 100 दाना, कहीँ 200 दाना, कहीँ 500 दानाका दरले चाहिँ हामीले आलुको बिउ दिएका छौँ। त्यो आलुको बिउबाट चाहिँ उत्पादित बिउलाई हामीले मूल बिउमा रूपान्तरण गर्न सकिन्छ र त्यसलाई 5 वर्षसम्म बिउमा प्रयोग गर्न सकिन्छ। त्यस कारणले हामीले कृषिको रूपान्तरणका लागि, यहाँको किसानको उन्नतिका लागि, यहाँको चाहिँ किसानहरूको जीवनस्तर उकास्नका लागि र अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने हाम्रो यहाँ अलिकति सिँचाइको अभाव थियो, अब त्यो पनि 1-2 वर्षमा चाहिँ त्यो समस्या समाधान हुनेछ। किनभने भेरी बबाई डाइभर्सनको काम लगभग अन्तिम अन्तिममा अवस्थामा छ। अब बोरिङ के टनेलको काम सकिसकेको छ भने केही त्यो टर्बाइनहरू बनाउने र विद्युतको गृहहरू बनाउने काम चलिरहेको छ भने यो शाखा नहरहरू पनि 1-2 वर्षमा कम्प्लिट हुनेवाला छ। र के पनि भन्न चाहन्छु भने हिजोका दिनमा जुन किसिमको खेती प्रणाली पद्धति थियो त्यो पद्धतिलाई पूर्ण रूपमा हामी बदल्नका लागि मधुबन नगरपालिकाले पनि थुप्रै त्यस्ता योजनाहरू, त्यस्ता नीतिहरू चाहिँ अवलम्बन गरेको छ। यस आर्थिक वर्षमा करिब हामीले 1 करोड बराबरको मधुबन स्थानीय सरकारबाट चाहिँ हामीले त्यो रकम कृषिमा चाहिँ विनियोजित भएको छ। त्यसै गरी पशुमा पनि 1 करोड बराबरको कार्यक्रम चाहिँ आएको छ। तपाईँहरूले आगामी दिनमा अझै पनि हामीसँग हातेमालो गर्नका लागि, हामीसँग चाहिँ तपाईँ प्रविधि लिनका लागि तपाईँहरू जति नै अग्रसर भएर आउनुहुन्छ कृषि शाखामा, हामी त्यति नै तपाईँहरूलाई प्रविधि दिन तपाईँहरूको टोल टोलमा, घर घरमा, बारी बारीमा चाहिँ हामी पुग्न बाध्य हुनेछौँ। र साथसाथै हामीले अबको दिनमा विश्वमा जनसङ्ख्या वृद्धि भइरहेको छ। अहिले करिब 7 अरब जनसङ्ख्या विश्वमा छ र अब यो जनसङ्ख्या दिन प्रतिदिन बढ्ने क्रम जारी भएको कारणले हाम्रो उत्पादन र उत्पादकत्व घटिरहेको छ। हामीले पशुपालनमा आधारित खेती प्रणाली छोडिसकेका छौँ। हामीसँग वन सम्पदाहरू पनि कमी छ, त्यसले गर्दा माटोको उर्वरा शक्तिमा पनि ध्यान दिनुपर्नेछ।
त्यस्ता कार्यक्रमहरू पनि आगामी दिनमा हामीले सञ्चालन गर्नका लागि कहीँ चाहिँ धैँचाको बिउ उत्पादन गरी धैँचा धानमा चाहिँ खेती गर्दा 20 देखि 30% उत्पादन वृद्धि गर्न सकिन्छ। धानको अथवा अन्य बालीहरूको मूल बिउ प्रयोग गर्दाखेरि मूल बिउ प्रयोगबाट पनि तपाईँको करिब करिब 20 देखि 30% उत्पादन वृद्धि हुन्छ भने यसपालि आलुलाई हामीले विशेष प्राथमिकता साथ बिउमा आत्मनिर्भर हुने कार्यक्रम राखेका छौँ। त्यसै गरी कोल्ड स्टोरमा चाहिँ यी आलुहरूलाई कसरी राख्ने र यसको कार्यविधि पनि हामी तय गरी अगाडि बढाउनेछौँ भने अब हामीले करिब यो साना किसान सहकारीले जुन काम अहिले सञ्चालन गरेको छ, किसानहरूको धानलाई सरकारले दिएको समर्थन मूल्यमा केही व्यवस्था अनुसार चाहिँ यहाँको चाहिँ विभिन्न छलफलहरूबाट चाहिँ कम्तीमा पनि त्यस्ता धानहरू चाहिँ लिने काम भइरहेको छ। त्यो धान लिएर अहिले हाम्रो गोदाम गर्नका लागि केही समस्या छ। हामीले भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय जिल्ला स्थित रहेको एकीकृत कृषि पशुपन्छी विकास कार्यालयसँग पनि हामीले यो आगामी दिनमा 330 देखि 40 मेट्रिक टन करिब 300 देखि 400 क्विन्टल क्षमताको हामीलाई चाहिँ बिउ भण्डारणको लागि छुट्टै एउटा गृहको आवश्यकता मैले महसुस गरेको छु। हाम्रो कोल्ड स्टोरको अगाडिपट्टि रहेको त्यो प्राङ्गणलाई पनि छिट्टै नै हामीले त्यसलाई ग्याप फिलिङ गरेर त्यहाँ चाहिँ एक किसिमको चाहिँ हामीले बाउन्ड्री गरेर त्यसलाई काम अगाडि बढाउनेछौँ। त्यसै गरी चाहिँ म एउटा महत्त्वपूर्ण कुरा के पनि दर्शाउन गइरहेको छु भने यस संस्थाबाट यस संस्थाका सेयर सदस्य आमा बुवा दिदीबहिनीका चाहिँ ज्यानदार छात्र छात्राहरू चाहिँ यो विदेश स्थित हाम्रो इजरायलमा चाहिँ गएर जसले चाहिँ 21 महिना 11 महिना चाहिँ जहाँ गएर शिक्षा लिनुभएको छ, तालिम लिनुभएको छ, उहाँहरू कहाँ हुनुहुन्छ, के गरिराख्नु भएको छ, त्यसको पनि खोजी नीति गरेर उहाँहरूको नामलाई चाहिँ लिस्टिङ गरेर उहाँहरूलाई पनि नमुना कृषकको रूपमा अगाडि बढाउन सकिन्छ कि उहाँहरूले सिकेका ज्ञान सिपलाई यस्तो फोरममा पनि केही राख्ने अनुभव सेयर गर्ने कार्यक्रमहरू राख्न सकिन्छ कि आगामी दिनमा यो सल्लाह सुझावको रूपमा मैले यहाँ राख्न निवेदन गर्न चाहेँ। अब हामीले अन्तर समूहलाई कसरी सशक्त बनाउने, यहाँको हाम्रो आमा बुवा दिदी बहिनीहरूलाई अहिले जति बचत गरिराख्नु भएको छ मासिक बचतलाई कसरी बढाउन सकिन्छ, त्यसका लागि उद्यमशीलता विकास सम्बन्धी केही तालिमहरू, केही वस्तुगत टेवाहरू, उहाँहरूलाई केही चाहिँ सस्तो ब्याजदरमा केही रकमहरू उपलब्ध गराउन सकिन्छ कि त्यसका लागि चाहिँ हामीले जस्तै आलु चिप्सहरू बनाउने, गोलभेडाको ससहरू बनाउने, बेसारको पाउडरहरू बनाउने अथवा चाहिँ पशुपालनबाट घिउहरू बनाउने, त्यस्ता खालका केही सिपहरू चाहिँ पक्कै पनि दिन सकिन्छ होला। तिनको पनि आगामी दिनमा खोजी गरी हामीले पक्कै पनि दुई चारवटा समूहहरूमा त्यो अभ्यास गर्नेछौँ। त्यसै गरी चाहिँ यस संस्थामा दुईजना कृषि प्राविधिकहरूको नियुक्तिका लागि मैले केही निवेदन गर्न चाहन्छु। यस संस्थामा कृषिको वर्षेनी चाहिँ हामीले थुप्रै कामहरू गरिरहेका छौँ। नगरको कृषि शाखाबाट सहयोग त पाइरहेका छौँ, तर पनि तपाईँहरूले सञ्चालन गर्न खोजेको यत्रो धेरै अन्तर समूहहरूमा एउटा व्यवस्थित तरिकाले हामीले ऋण प्रवाह गर्नका लागि, उहाँहरूले गरेको क्रियाकलापलाई अवलोकन गर्नका लागि, बिमा पशु चौपाया र कृषि बिमा सञ्चालन गर्नका लागि प्राविधिकको आवश्यकता पर्दछ। त्यसले गर्दा चाहिँ दुईजना, एकजना कृषि र एकजना पशु पढेका कम्तीमा डिप्लोमा लेभलका दुईजना प्राविधिकहरूलाई नियुक्त गरियो भने पक्कै पनि मलाई लाग्छ किसानको भोलिको भविष्यलाई अझै भविष्यलाई उज्जवल बनाउन, उहाँहरूको चाहिँ जुन अहिले समूहमा चाहिँ सङ्कलन गरिरहेको रकमलाई अझै वृद्धि गर्न र उहाँहरूको भविष्य सुनिश्चित गर्ने काममा चाहिँ पक्कै पनि हाम्रो सहकारीको टिमले यो कुरालाई महसुस गरी यही आर्थिक वर्षबाट दुईजना प्राविधिकहरूको पनि विज्ञापन गरियोस् भन्ने म निवेदन गर्न चाहन्छु। यति भन्दै आज यस सहकारीको वार्षिक साधारण सभा, 20औं साधारण सभा भव्य र सभ्यपूर्वक हामीले चाहिँ सम्पन्न गर्नुपर्नेछ। यसमा समयको पनि पाबन्दी छ, यसमा थुप्रै कुराहरू छन्। मभन्दा पछि पनि थुप्रै हाम्रा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूले केही कुराहरू राख्नुहुनेछ। यति भन्दै यो सहकारीको उज्जवल उज्जवल भविष्य र प्रगतिको र यहाँ सम्पूर्णको चाहिँ जीवनयापन अझ उज्जवल होस्, सुखमय होस् भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु।
पुरस्कार तथा प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। यो 77 को एसईमा सर्वोत्कृष्ट जुन अङ्क ल्याउनुहुन्छ उहाँहरू भाइ बहिनीहरूको निम्ति भनेर हामीले सधैँ यो बजेट व्यवस्थापन गर्छौँ र पुरस्कार गर्दै पनि आइरहेका छौँ। कतिपय विद्यार्थीहरू काठमाडौँ कोही चाहिँ चितवन भएको भन्ने पनि मैले सुने, तर पनि मैले उहाँहरूको एकाग्र परिवारमध्ये पनि आइदिनुहोस् न त भनेर अनुरोध गरेको छु। सर्वप्रथम मधुबन नगरपालिका वार्ड नम्बर 6 निवासी पवित्रा बुढाको छोरी समूह नम्बर 145 उहाँ हुनुहुन्छ। उहाँको छोरी हुनुहुन्छ सीता बिसी। उहाँको 3.95 GPA ल्याउन सफल हुनुभएको छ। उहाँलाई उहाँको अभिभावक र हुनुहुन्छ भने बच्चालाई पनि अगाडि आएर चाहिने अगाडि आउनुको लागि अनुरोध गर्छु। र यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट पुरस्कार, विशिष्ट अतिथिज्यूबाट प्रमाणपत्र र यस कार्यक्रमका सभा अध्यक्षज्यूबाट टीका लगाएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विक्रम बोहरा उहाँलाई पनि अगाडि आइदिनु, उहाँको एकाग्र परिवार अथवा चाहिँ उहाँ बाबु पनि छन् भने अगाडि आइदिनुको लागि म अनुरोध गर्छु। विक्रम बोहरा अभिभावक आए पनि भयो। यसै गरी
ओ एकका लागि सबै अनि सबका लागि एक, जाति भाषा धर्म लिङ्ग हुन्न कुनै विभेद।
सबले पाउँछन् विचार राख्न एकै ठाउँमा सबै बसी,
सदस्यको हिसाब किताब हुन्छ हजुर पारदर्शी, हुन्छ हजुर पारदर्शी।
सुख मिल्दा।
रमाइदिने शोषण रहित समाज अनि सबै स्वरोजगार, सहकारी आर्थिक खम्बा समृद्धिको आधार।